आज पनि जस कर्णालीको सपोर्टमा थिएँ। उति
कस्तो लाग्यो आजको खेल? रोमाञ्चक भयो हैन?
धेरै रोमाञ्चक भयो आज खेल, एकदमै त्यस्तो राम्रो थियो, बबाल थियो।
अब सुदूरसँग पनि जित्ला त जनकपुरले?
जित्लान एक मिनट, जित्लान होइन, हामी पक्का फाइनल जितिसकेका छौँ। जनकपुर, जनकपुर, कप जानकी माता लगाउला।
पर्सि अब स्याटरडे हैन, सुदूर र जनकपुर बीच धमाका हुनेवाला छ हैन त?
बबाल।
पर्सिको म्याच जनकपुरले जित्छ, जित्छ।
सिजनमा कर्णालीलाई दुईचोटि हरायो होइन, अब सुदूरसँग दुईचोटि हार निकै भयो, अब फाइनल हामी नै जित्ने हो। जनकपुर
हिरो एन्ट्री लास्टमा आउँछ।
जनकपुरले आफ्नो बदला लिएरै छोड्छ।
लास्टमा हो, जनकपुरले बदला लिन्छ।
हिरो एन्ट्री लास्टमा हुन्छ, आउँछ।
फाइनल जनकपुर जित्छ, कोही बोल्दैन।
सुदूरपश्चिम शेर हो भने जनकपुर पनि डाइनोसेर हो के? जनकपुर पनि डाइनोसेर हो कि डाइनोसेर?
आज कर्णाली याक्सको गेम चाहिँ कस्तो लाग्यो तपाईहरुलाई?
डाइनोसेर हो कि? सबैले भन्छ शेर होइन सरलाई।
कर्णाली याक्सको गेम कस्तो लाग्यो?
ल म भनिदिरहेको छु, हेर्नुहोस्, मधेसमा सब कुराभन्दा बढी बेस के छ, हामी मधेसीहरूले एउटा तरिका छ, हामी ब्याटले खेल्दैन, हामी लाठीले खेल्छ, त्यही भएर हामी जितेको। अब आउँदो दिनमा पनि जित्छ आशा गरौँ। अब आज कर्णालीलाई रिटायर गऱ्यौँ र आउँदो अब सुदूरलाई पनि रिटायर गर्छौँ। अब हामी
लिएर जनकपुर जान्छ।
आत्तिनु हुँदैन। ल जय मधेस, जय मधेस, जय मधेस।
कर्णाली याक्सलाई के भन्न चाहनुहुन्छ आज?
कर्णाली एक्स म्याक्सले पनि राम्रै खेल्नुभयो होइन, उहाँले नराम्रो खेल्नु भएको होइन, ठिक छ।
कर्णाली वाकले पनि राम्रो खेल्नुभयो, उहाँहरू धेरै राम्रो डिफेन्ड गर्नुभयो।
मिनिस्टरले कर्णाली याकको जितमा पानी फेर्यो।
120 को टार्गेट पनि उहाँहरू धेरै राम्रो खेल्नुभयो, राम्रै डिफेन्ड गर्नुभयो। लास्टमा गेम हेर्न पाइयो, धेरै मजा आयो। अब म कर्णालीलाई यही भन्छु, ठिक भयो, अब तपाईँहरू राम्रो खेल्नुभयो, अब पालो हाम्रो, अब हामी फाइनल पनि जित्नेछौँ।
यो सुदूरपश्चिम शेर हो भने हामी पनि डाइनोसेर हो के?
सुदूरपश्चिमलाई हराएर तपाईहरुले ट्रफी लिएर जाने
याद गर्ने कुरा।
लिएर जाने नै हो, जाने नै हो, जाने नै हो, ट्रफी लिएर नै जाने हो।
ट्रफिक लिएर जाने हो जनकपुर।
हाम्रो यहाँ यति दर्शक आएको छन्, शनिबार योभन्दा 2 गुणा बढी आउनेछन्।
नमस्कार, ढोक दिए जनकपुरले छोडिदिएको है, कर्णालीले पर्सि भेटौँला। सिधै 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 सुदूरपश्चिमबाट है।
जनकपुरले नि कर्णालीलाई ठोकिदिया,
जनकपुरलाई छोडिदिया हो, जनकपुरलाई छोडिदिया हो।
सुदूरपश्चिमलाई ठोक्छ, पर्सि सुदूरपश्चिमलाई ठोक्छ, जित्छ, मजाले जित्छ।
सुदूरपश्चिमले जित्छ,
दुईटा गेम हारेछ नि।
1 करोड 10 लाख रुपियाँ हामीहरू लिएर जाने हो,
जाने हो मध्य प्रदेशमा ट्रफी लिएर जाने हामीहरू।
कुरा यही भन्छु, प्रोभिन्सको खेल भयो नि के भयो, जे होस् हाम्रो नेपालको खेल अगाडि बढिरहेछ, योमा हामी धेरै सधैँ राम्रो छौँ। हाम्रो खेल अगाडि बढिरहेछ, योमा हामी खुसी छौँ। यस्तै नेसनल लेभलको गेम अगाडि बढ्नु पर्यो, इन्टरनेसनलमा पनि हामी यस्तै धमाका गर्नेछौँ। यही भनेर म आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
एनपिएललाई क्रिकेट सङ्घ क्यानलाई के भन्न चाहनुहुन्छ यति राम्रो एनपिएलको आयोजना गरेकोमा?
सुन्नुहोस्, अब चाहिँ जनकपुर बोर्डले कफी खान्छ, सुदूरपश्चिमले चाहिँ ट्रफी खान्छ। सुदूरपश्चिमले चाहिँ ट्रफी लिन्छ, जनकपुर बोर्डले चाहिँ कफी खाएर जान्छ भोलि 100%।
एउटा कुरा भन्छु, यस्तै बोल्ने हो, अब आफ्नो टिम हारेपछि के गर्ने, अर्काले सपोर्ट गर्नै पर्यो।
सुदूरपश्चिमको बुझ्यो?
हमनी से कप उठाबै कोही बोलतै नहीं।
कर्णालीको गेम छ नि सबैभन्दा राम्रो, थाहा छ एउटा कुरा किन देव खनालले त्यो क्याच जेमिनिसनको नछुटाएको भए कर्णालीले मजाले जित्थ्यो।
धेरै राम्रो। म पनि भन्छु।
तर एउटा कुरा सुन्नुहोस्, तर जनकपुरको लक छ यसपालि है, लक छ।
त्यो
आजको लकले गर्दाखेरि तपाईँको एउटा कुरा कप उठाउन सक्छ जनकपुरले है। त्यो चाहिँ किनभने
एउटा कुरा होइन,
ल सुदूरपश्चिमसँग आउनु, सुदूरपश्चिम छिमेकी
होइन सुदूरपश्चिम पनि एउटा कुरा यस्तो
देव खनालले कहीँ छोडे त्यही भएर हामी जित्यो लकी भनिराख्नु भएको छ होइन। हाम्रो जिम्मिनिसम होइन, हाम्रो जिम्मिनिसम बोल्ड नभएको हामी दुई ओभर पहिले नै जित्यो। लकको कुरा होइन, त्यो खेलको कुरा हो। उहाँले खेल क्याच मात्नु भएन, त्यो त लक भन्न मिलेन नि। बल त बाउन्ड्री पार थियो, हातमा आएर छुटेको थिएन, हातमा त आएको थिएन। अब त्यस्तै भन्यो भने हामी पनि भन्छौँ कि हाम्रो जिमिनीसम्म बल आउट नभएको हामी त्यही भएर पहिला नै जित्थ्यो। त्यही भएर गेममा त्यस्तो लकको कुरा हुनु हुँदैन। हामी राम्रो खेल खेलेर जितेका छौँ, त्यही हाम्रो भन्ने कुरा हो।
नेपाली होइन,
हामी नेपाल, हाम्रो नेपालको खेल अगाडि बढिरहेछ।
इन्टरनेसनल लेभलसम्म यस्तै हाम्रो होस् भनेर हामी यो चाहना गरेका छौँ।
अब तपाईँहरूलाई म एउटा क्वेसन गर्छु होइन, तपाईँहरू अब पर्सि सुदूरपश्चिमको गेममा, सुदूरपश्चिम र जनकपुर बोल्ट्स बिचको गेममा आउनुहुन्छ होइन, तर सबैले टिकट्स पाउनुहुन्न होइन, टिकट्स पाइँदैन, सबैलाई भित्र बसेर हेर्ने ठाउँ छैन।
हजुर। 100% हो। हजुर, होइन, हामी आजै लिन्छौँ, हामी त्यो कुर्दै कुर्दैन, हामी आजै लिन्छौँ।
सबैले पाउनु होला, तर सबैले पाउन सक्दैन नि त, ठाउँ छैन होइन।
अर्काको जिम्मा हामी लिएछैनौँ, हामी जनकपुरवासीले पाउनु पर्यो, बस हामीले पाउनु पर्यो।
यसको लागि होइन, व्यवस्थापनको लागि अब आगामी अर्को कपमा व्यवस्थापनको लागि के भन्न चाहनुहुन्छ?
सुरु सुरुको गेम थियो, सुरु सुरु फर्स्ट टाइम एनपिएल होइन। अब सुरु सुरुमा जे गरे नि होइन, यति राम्रो व्यवस्थापन गर्नुभएको छ। हाम्रो आशा छ नेक्स्ट इयरमा योभन्दा राम्रो व्यवस्थापन हुन्छ, योभन्दा बढी सिट हुन्छ, भिआइपी पनि पाउनेछौँ, जेनरल पनि पाउँछौँ र हामी धेरै टिकट पाएर पनि हामी आएर भित्र आएर आफ्नो टिमलाई सपोर्ट गर्नेछौँ। अहिलेको लागि यति गरेकोमा क्यानलाई धेरै धेरै धन्यवाद। नेक्स्ट इयरको लागि बेस्ट अफ लक।
आजको खेलमा कसले, कुन खेलाडीले मन जित्नुभयो?
जिमी निसमले सधैँ जित्नु भएको छ, आज पनि जित्नुभयो।
अबको नेक्स्ट इयरमा चाहिँ चितवनको रङ्गशालामा, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुनुपर्छ गेम। त्यहाँ चाहिँ सबै जनताहरू अट्छन् होइन। त्यही भएर चाहिँ आज कर्णालीको गेम चाहिँ धेरै राम्रो भएको हो, तर जनकपुरको केही ब्याट पनि हो, राम्रो खेल पनि हो होइन।
धेरै राम्रो भएको हो।
जिप्सन भन्ने खेलाडीले चाहिँ जिताउनु भयो।
कर्णालीलाई के भन्न चाहनुहुन्छ आजको?
कर्णालीलाई हामी उच्च सम्मानका साथ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दुर्गम जिल्लाबाट भए पनि उहाँले चाहिँ यति राम्रो खेल देखाउनु भएको छ, हामी उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब चाहिँ ट्रफी चाहिँ सुदूरपश्चिमले लिने लगभग लगभग कन्फर्म भइसकेको हुनाले उहाँलाई पनि आज आक्रोशमा नआउनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
Thank you so much.
धन्यवाद।
Let's ready for 3-0 guys.
Thank you so much.